कृष्णसँग सबै कुरा अनि मोर अब विराट स्वरूप कृष्णको सबै
हेर विचार गर यहाँ। यहाँ गरेर हाल, यतापट्टि यतापट्टि। यो चाहिँ अब जीवनलाई भनेको
यसलाई किन यति छोप्न पाएको? रोक्नु त कसले रोक?
होइन, कस्तो खाने नि?
यसरी नरिसाइदिएको।
कृष्ण नामको भक्तिमा साथ दिनु रे, आनन्दमा कृष्ण कृष्ण नाम लिनु रे, आनन्दमा प्रभु प्रभु नाम लिनु रे। आज सबै कृष्ण नामको मधु पिउनु रे, आज सबै कृष्ण नामको मधु पिउनु रे, आनन्दमा कृष्ण कृष्ण नाम लिनु रे, आनन्दमा कृष्ण कृष्ण नाम लिनु रे। पापी तापी हात उठाइ नाची नाची कृष्ण गुण गाऊ, हात उठाइ नाची नाची कृष्ण गुण गाऊ, कृष्ण नामको लहरामा साथ दिनु रे, साथ लिनु रे, आनन्द कृष्ण कृष्ण नाम लिनु रे, आनन्दमा कृष्ण आनन्दमा धनी धनी नाम लिनु रे। बोलो सच्चिदानन्द पार ब्रह्मको, पूर्ण पुरुषोत्तम परमात्माको, बाल कृष्ण लालको। प्यारे भक्तजन, हजुर हाम्रो जीवनलाई गर्न गइयो भने फेरि 84मा परिन्छ। अनि चारवटा पुरुषार्थ भनेको के हो त भन्दा धर्म, अर्थ, काम, मोक्ष। पहिलो पूजाआजा गर्ने, यसो तीर्थव्रत गर्ने, अनि बिहान उठ्ने, फुल टिप्ने, भगवानको मन्दिरमा जाने, हैन, दान पुण्य गर्ने, यतिलाई मात्रै हामीले अहिले धर्मको अर्थ व्याख्या ठुलो गर्नुभएको छ। त्यो 10वटा अर्थ म हजुरहरूलाई भन्छु। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम। 10वटा कुरा चाहिँ काम गर्नुपर्ने छ, 10वटा काम गर्नुपर्ने छ। पहिलो नम्बरमा धृति भनेको धैर्य गएर, धैर्य लिएर म को हुँ नै श्यामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ हो, कहाँ होला। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, त्यो पनि कृष्णको, त्यो पनि कृष्णको। यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम। संसारमा जन्मिएको यही हो हाम्रो काम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम। संसारमा जन्मिएको यही हो हाम्रो काम। भजौँ न श्याम भजौँ न, प्यासेको खोलामा कृष्ण भजौँ न, कृष्ण भजौँ न, श्याम भजौँ न। मनुष्यको जीवन हो कृष्ण भएको जीवन हो, कृष्ण भजौँ न। त्यो पनि कृष्णको, त्यो पनि कृष्णको, त्यो पनि कृष्णको, त्यो पनि कृष्णको। सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको। सारा संसार कृष्णको, म पनि कृष्णको। सारा संसार कृष्णको, म पनि कृष्णको। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, संसारमा भएर विद्वान भनेको के त भन्दा संसारको विद्या, यहाँको कमाई खाने जागिर खाने विद्या पनि हो, तर आत्मा परमात्मा चिनाउने जसलाई के त भन्दा ब्रह्म विद्या भनिन्छ। ब्रह्म विद्या प्रवक्ष्यामि ज्ञाननम ज्ञानम उत्तमम। सबैभन्दा उत्तम प्रकारको विद्या चाहिँ ब्रह्म विद्या पनि अध्ययन गर्नु, शास्त्र पनि हेर्नु। शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम, जहिले पनि सत्यको पक्षमा रहनु। सत्यम। आज निकै नाफा भयो, एक किलो र एउटा बोतल लिएर जान्छु भन्ने कतिपयको मनमा धन कमाउँदा हुन्छ। अब त्यो त त्यतापट्टि मन नजाओस्। अनि यहाँ मैले सुने मान्छे त मैले चिनेको छैन, तर उहाँ मुक्तिनाथ जानुभएको अरे, तीर्थव्रत गरेर फर्किँदा चाहिँ च्याङ्रा किनेर आएछन् अरे क्या, सस्तो भेटेर। अब त्यो अब धर्म गर्नु त गए मुक्तिनाथ, फर्किँदाखेरि एउटा च्याङ्रो किनेर लिएर आए सस्तो भेटेर। अनि त्यस्तो धर्म गरियो भने भयो त? भएन। धर्म अर्थ काम मोक्ष। अनि त्यो धर्मको अर्थ पनि बुझ्न पर्यो नि त। त्यहाँ गएर मुक्तिनाथमा गएर त्यहाँ 108 धारामा नुहाएर मात्रै भएन, मन पनि पवित्र बनाउनु पर्यो भन्ने कुरा चाहिँ त्यो है। अनि यत्रो च्याङ्रो किनेर किन ल्याएको त भन्दाखेरि तिमीले पनि त कति झिँगा कमिला कुल्चेर मर्या होला नि भनेर के उनले उत्तर दिए अरे। के च्याङ्रो बाख्रो के गोडा धोरो जल खाने हो र पनि भने अरे। अब कुरो अर्थ बिगारे। अनि अब कमिलो त किचिएर मऱ्यो देखेन, च्याङ्रा पनि देख्न सकेन, आँखा बन्द भयो के हो तिम्रो भनेपछि बल्ल उनको होस खोल्यो अरे। त्यस कारणले धर्म अर्थ काम मोक्ष। अनि कामना राम्रो राख्नु, तीर्थव्रत जाँदा पनि साथी सङ्गीसँग झगडा गर्ने, धेरै त्यस्तो तीर्थमा जाँदा मैले लान्छु क्या, धेरै तीर्थव्रत मैले धेरैलाई लिएर गएँ, फर्केर आउँदा बोकेर आएको कुरा के त भन्दा फलानीले खाजा निकाली आफू मात्रै खाई, अनि फलानीले चाहिँ यसो भने म चढ्न लागेको बेलामा उसले धकाली, अनि उसले यसो गरे। तीर्थको फल चाहिँ त्यति मात्रै छ। यस्तो देखेँ उस्तो देखेँ, पूजा गरेँ, होइन नुहाइ धुवाइ गरेँ, छैन सम्झेको कुरो चाहिँ फलानीले यसो भने फलानाले यसो गर्यो, त्यति त्यो तीर्थको खबर चाहिँ त्यति मात्रै छ। अनि तीर्थ गएको फल के लाग्यो? त्यही अर्काको निन्दा, त्यही झन् बिग्रियो। अनि त्यो धर्म अर्थ काम मोक्ष। अब मोक्षको कुरो के छ भन्दा जे गरे पनि, जसो गरे पनि, मिठो खाए पनि, राम्रो लाए पनि, राम्रा घरमा बसे पनि यो प्रभुले दिएको, यो घर मेरो होइन, मेरो प्रभुको घर हो, मेरो कृष्णले मलाई यो घर दिनुभएको, यो मिठो खानेकुरा पनि प्रभुले दिनुभएको, उहाँलाई मैले भोग लगाउँछु। राम्रो ओछ्यान दिनुभयो भने प्रभुलाई पनि म एउटा यसो कपडा चढाउँछु, दान गर्छु, सेवा गर्छु, पूजा गर्छु। राम्रो घर दिनुभयो एउटा कोठोमा प्रभुलाई यहाँ राख्छु, अनि अन्तिममा म मेरो आत्मा चाहिँ प्रभुकै चरणमा अर्पण गर्छु भन्ने चाहिँ मोक्ष हो। हजुर, हामीले जे गरे पनि, जहाँ बसे पनि, जुन देशमै, जुन भेषमै, जुन परिवेशमै बसे पनि प्रभुलाई याद गर्नु। प्रभु सबै ठाउँमा हुनुहुन्छ, प्रभु चारैतर्फ हुनुहुन्छ। प्रभु नभएको कुनै दिशा छैन, कुनै ठाउँ छैन, गाउँ छैन, नगर छैन, सहर छैन, प्रभु नभएको कुनै ठाउँ छैन। त्यसकारणले जहाँ बसे पनि परमात्मालाई याद गरौँ। र एउटा भक्तको कुरा सम्झना आयो, मलाई भन्न मन लाग्यो। एउटा ठुला सेठका घरमा हली बसेका रहेछन्, गरिब रहेछन्, दुखी रहेछन्, गाई भैँसी हेर्नुपर्ने, अनि हलो जोत्नु, कोदालो खन्नुपर्ने, घाँस काट्नुपर्ने, फुर्सद छैन। त्यो गाउँमा सत्सङ्ग भएछ, एकजना गुरु गएर सत्सङ्ग गरेछन्। अनि सत्सङ्ग गर्दा ती गुरुले भन्नुभएछ, हातले काम गर्दै मुखमा प्रभुको नाम जप्यो भने पनि त्यो तर्न सक्छ भनेर गुरुले भन्नुभएछ। अनि उनलाई लागेछ मनमा, म त सधैँ जोत्ने खन्ने मान्छे, घाँस काट्ने, गाई हेर्ने मान्छे, म पनि तर्न सक्छु भने गुरुले भनेको मलाई लागु हुन्छ, मैले गर्छु भनेर बडा ध्यान दिएर सुनेछन्। अनि गुरुलाई भनेछन्, गुरुजी मैले त भगवानको मन्दिर बनाएर राख्न पनि भ्याउँदिनँ, मैले भगवानलाई नैवेद्य लगाउन पनि भ्याउँदिनँ, मैले भगवानलाई पूजा आरती गर्न पनि भ्याउँदिनँ, म त गाई हेर्नुपर्छ, कोदालो खन्नुपर्छ, घाँस काट्नुपर्छ, फुर्सद छैन, अनि मैले पनि भगवानको धाममा जान पाउँछु त भन्दा बेसरी मन एव मनुष्याणं कारणं भन्दा मोक्ष। बाबु तिमीले मनले भक्ति गर्नु। उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधमा कल्पिता पूजा बाह्यकी अधमा अधम। बाबु मनले पूजा गर्नु है, मनैभित्र प्रभुलाई मिठो मिठो खानेकुरा बनाउन चाहिएन नि, केही ल्याउनु परेन। सुनका थाल बनाउनु मनले, अनि सुनका कटौरा बनाउनु है, 84 व्यञ्जन फलफुल अनेक प्रकारका काजु किसमिस बदाम हैन, घिउ अनेक प्रकारका लड्डु मिठाईहरू बनाएर टक्क मनले बनाउँदा के सजिलो भइहाल्यो। अनि मनले बनाउनु, मनले भगवानको मन्दिर बनाउनु, मनले सुनका सिंहासन बनाउनु, अनि त्यहाँ मनले चढाउनु भनेर गुरुले सिकाउनु भएछ। खुब उनलाई जचेछ, किन अब फुर्सद छैन, हलो जोतेर जोत्दा पनि भयो, घाँस काट्दा नि भयो, मनले सम्झिन्छन्, मनले सुनका सिंहासनमा भगवानलाई राख्छन्, मन सुनका थाली बनाउँछन् सबै, ए दही मोस्छन् मनैले, घिउ निकाल्छन् मनैले, अनि तन दीपक मन ज्योति गरौँ प्रेम घृत लव लाहे, घिउमा अनेक प्रकारका रोटी पकवानहरू बनाउँछन्। यसरी पूजा गर्दा रहेछन्। ठिक्क 12 बजे मनले सम्झेर मनकै भावनाले पूजा गर्दा रहेछन्। भावै विद्यते देवो तस्मात् भावै, प्रभु पनि त्यो भावनामा खुसी मानेर खाना आउनु हुँदो रहेछ। अनि सधैँ गर्दा रहेछन्। एक दिन असारको जोत्न पनि पर्ने, अब काम धेरै, अनि अरू पनि खेतला बेतला भएको घरको मान्छे आज जोत्ने खेत रोपाइँको दिन छ, अबेला भएको छ, अनि अगाडि अगाडि घरको गोरु अगाडि अगाडि जोतेको छ, अरू आउनेवाला पर्म भारो कर्म गर्ने पछि पछि जोतिया छन्। अनि उसको ठिक्क भगवान्लाई भोग लाउने बेला भएपछि मनले प्रभुलाई सम्झेर मिठो मिठो भोजन प्रसाद बनाएर थाल सजाएर ठिक्क लगाएर राख्न भनेर लाग्दो रहेछ मनले। त्यही बेलामा अब मन यतातिर प्रभुतिर गएको बेलामा सियो चाहिँ बाङ्गो बाङ्गो भएछ अरे कि जोत्न लागेको हलो। साहुले देखेछ घरको मान्छे जो अगुवा अनि कुनी के के भने जस्तो यो मोरो चाहिँ अगाडि अगाडि बाङ्गो बाङ्गो जोत्छ भनेर साहु यसो आएर चाहिँ प्याट गालामा पड्काइदिएछन्। के गरेको यो जम्मै बाङ्गो बनाएर जोतेर डाँफा हानेर भनेर प्याट पिटेको त भुक्लोकै लडेछ त्यहाँ हिलामा। त्यो लड्दाखेरि त के त भन्दा सुनका थालीमा 84 व्यञ्जन पोखिएछ त्यहाँ, प्रत्यक्ष भएछ। अनि ऊ त रुन थालेछ, आज मैले प्रभुलाई खुवाउन पाइनँ, खुवाउन ठिक्क पारेको थिएँ, खुवाउन लागेको थिएँ, मेरो खुवाउन पाइनँ प्रभुलाई भनेर लडीबुडी गर्छ हिलामा। हेरेको घिउ पनि पोखिया छ, दही पनि छ, फलफुल छ, सारा चिज छ, सुनको थाली छ। असमञ्जस्य भएछ ती सेठ त, ओहो यस्तो यो उल्का के हो, मैले त बडा गल्ती गरेँ बाबु भने एकदम माफ मागे, क्षमा याचना गरे। अनि ती हलीलाई उनले गुरु बनाएछन् र अहिले पनि त्यो मन्दिर छँदैछ जहाँ चाहिँ माखन मिश्रीको भोग लाग्दछ मेरठ भन्ने ठाउँमा। माखन मिश्रीको हजुरहरू जानुभयो भने अहिले पनि त्यहाँ प्रसाद दिन्छन् माखन मिश्रीको। सानम कारण भन्नु मोक्षय। हजुर हामीले पनि परमात्मालाई सेवा गर्ने भ्याउँदै भ्या छैन, मानसिक पूजा गर्नु पर्ने छ भने त्यसबाट पनि हामीलाई ठुलो परमात्माको कृपा मिल्दछ। र हामीले छोरी छोरालाई राम्रा कुल घरानमा कुटुम्बलाई हेरेर दान गर्छौँ, कन्यादान गर्छौँ, पढाएर समर्थ बनाएको छ, एमए पास गरेको छ, अनि धेरै पैसा खर्च गरेर कुटुम्ब ल्याएर दान गर्न पाउँदैन, फुरुक्क पर्छ। कर्तव्य हो माता पिताको कर्तव्य धर्म सङ्ग्रह धर्म हो। किन भन्दा छोरीलाई कन्यादान गर्नु, छोरालाई एउटा बुहारी दिनु। अब त्यो हाम्रो कर्तव्य पुरा गर्ने। छोरी ज्वाइँलाई, छोरो बुहारीलाई दिएको हो नि। ए यो कहाँको जग्गा आएर मेरो घर नबास भयो, झगडा भयो, खान दिएन, त्यो तपाईँ हामीले भन्न जरुरी छैन। किन भन्दा हामीले ल्याएर भिराइदिएको हो नि त। कृष्ण कन्हैयालाल कि सम्झिन पर्यो, छोरो मैले बुहारीलाई दिएँ, बुहारीको दया माया भयो, कृपा भयो भने धन्य हो बुहारी, राम्रो गर राम्रो गर, सबैको खुसियाली गर भन्ने आशीर्वाद दिने। तर कहिले पनि झैझगडा नगर्ने, किन भन्दा छोराले बुहारीलाई मन पराइसकेका छन्। अब आमाभन्दा बुवाभन्दा बुहारी प्यारो भइसकेको छ। अनि त्यहाँ तपाईँ हामीले मनमा, किनभने मेरो छोरो मैले हुर्काएको, मैले पढाएको, मेरो सम्पत्ति यो अर्कै को को आएर खान लागि भनेर तपाईँ हामीले रिस उठ्या त होइन। त्यो नरिसाउने, किन भन्दा त्यो परम्परा हो। छोरालाई बुहारी ल्याएर हामीले व्यवस्था मिलाइदिएको हो, अनि छोरी चाहिँ ज्वाइँलाई दिएको हो। हो त्यस्तै गरी यो शरीर चाहिँ चितालाई हामीले दान गर्नुपर्छ। मिठो मिठो खाएर टन्न राम्रो बल शक्ति, मोटो मान्छे, अब खाना अलिकति शरीर हृष्टपुष्ट बनाउने सबैको इच्छा हुन्छ। किन त भन्दा एक दिन चितामा हुर्र बाल्न छ नि त। हो, चितालाई यो शरीर चितालाई, अनि यहाँभित्र बसेको आत्मा चाहिँ पिताको चरणमा पितालाई दिनुपर्छ। शरीर चितालाई अनि आत्मा चाहिँ पितालाई गर्न सक्यो भने चार कुरा हामीले पास भइयो र अनि परमात्माको कृपा भयो। चतुर्विध पुरुषार्थम, मान्छे भएको बल्ल सफल भयो, मान्छे भएको काम लाग्यो। त्यति गरिएन भने मान्छे भएको किन? जे भने पनि मान्छु हजुर, प्रभु कृष्ण म मान्छु भनेर मान्छे भएको है, यसले त मानिहाल्छ नि मान्छे। अब प्रभुले भने मान्दै मान्यो भने नमान्छे हुन्छ फेरि हामी। त्यस कारणले मान्छे भनेको के त भन्दा सबै प्रभुले भनेको हामीले मान्ने, सबै राम्रो कुराहरू मान्ने, नराम्रो कुराहरू नमान्ने, त्यस्तो चाहिँ तपाईँ हामी मान्छे हुनु पर्यो। मान्छे भएको किन? चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्ग छँदै गाथमा, अहिले श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। तपाईँ हामीले कमाएको धमाएको सबै, खाएको लाएको सबै सकिन्छ, तर भक्ति गरियो भने त्यो चाहिँ रहन्छ। र एउटा सेठको कुरा म भन्छु। एउटा सेठले धेरै धन सम्पत्ति कमाउँछ, हिरा मोती सुन चाँदी सारा बटुलेर सबै बाकसमा दिनदिनै हेर्छ नि, कति हाम्रा आमाहरूले पैसा दिनदिनै गर्नुहुन्छ नि, कति भएछ भन्यो गन्यो। एउटी आमै त अस्ति लौ म मरे नि भयो गुरुजी, म मरे नि भयो, मर्छु अब मर्छु, मेरो पैसा 20,000 रुपियाँ हरायो, लौ न 2 दिन 3 दिन भयो खोज्दा पाइनँ भनेर रुन लडीबुडी गर्ने बिचरा। अब ल मर्न पर्दैन आमा, मर्न पर्दैन, म अब के काम छैन मेरो पैसा भन्छ। अनि होइन होइन कहीँ गएको छैन होला भने यसो गरेर हेरेको त्यो बाकसको कुनातिर रहेछ पैसा, अब म मरिहालेँ नि मरिहालेँ नि भन्छ। गनेर कति राख्नुभएको छ हेर्नुहोस्। त्यस कारणले भए प्रभुलाई सेवा गर्न पाइयो। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै आयु रहँदै। हाम्रो दिदीले अब बिचरा अब के के गरेर वृद्ध भत्ता सत्ता सबै जोडजाम गरेर सेवा गर्नुभएको छ। त्यस्तै हजुर हामीले पनि आफ्नो हातमा छँदा यसो दान पुण्य सेवा भाव गरौँ। आखिरी सबै कुरो छोडेरै जाने हो, लाने कुरो केही पनि छैन। सबै ब्याङ्क ब्यालेन्स सबै अर्काको हातमा चाबी गएपछि 5 रुपियाँ चाहियो आरती गर्नुभन्दा पनि आमा छैन पैसा, 5 रुपियाँ खुजुरा नै छैन, हजार हजार छ भनिदिन्छन्। अनि के गर्नु, न आरती गर्नु न के गर्नु न के गर्नु। त्यो भएको हुनाले हजुर हाम्रो हातैमा ताला चाबी हुँदैमा अनि एउटा सेठले कमाएछन् रे, धेरै धन सम्पत्ति कमाएर टन्नै बनाएर राखेको रहेछ। हाम्रो समुद्री आमै भन्ने कति हजुरले चिन्नुभयो होला, जिरौना मन्दिरमा हुनुहुन्थ्यो, लौरो लिएर ढोकामा बस्थेन क्या, जो आए पनि लौराले घोचिदिने। गुरुजी हुन् कि महाराज हुन् कि वरिपरि आयो भने लौराले घोचिहाल्थे, यी बुढी त लौराले घोचिन् भनेर कोही वरिपरि नजाने। अनि मर्ने बेलामा एक दिन बेहोस भएछन्, अनि हस्पिटल लानु पऱ्यो भनेको त ढोकातिर त्यतै बाक्सातिर तन्किन्छन्। अनि आमा यो ढोका हामी लगाइदिन्छौँ, चाबी लगाइदिन्छौँ, हजुरलाई उपचार गरेर ल्याएपछि अनि चाबी हजुर राख्नु भनेर ढोकामा चाबी लगाइदिएर बुढीको गोजीमा चाबी हालिदिएपछि त खुसी भएर हस्पिटल गइन्। अनि हस्पिटल गइन्, अब बिमारी भइन्, फुत्रुकै गइहालिन्। पछि खोज्दाखेरि त 10वटा बोरा थाङ्ना बोरामा 6-7 लाख रुपियाँ रहेछ। कहिलेदेखिको राखेको हो, लौरो पाले बसेर घोच्या घोचे मान्छे कोही जानै हुँदैन। यी बुढी भन्थे सबैले, 10 लाख रुपियाँ चाहिँ त्यहाँ बाक्साभित्र रहेछ, ओछ्यानभित्र कोही कोही कता कोही कता त्यस्तो रहेछ। अनि ती एउटा सेठले धेरै धन सम्पत्ति कमाएछन्, मर्ने बेला भएछ, हिरा मोती रत्न रहेछ। अनि ती सेठ चाहिँ बाठा रहेछ। के भनेछन् भने ल म सबै सदाव्रत लाउँछु, सदाव्रत म सबै दान गर्छु, यो मैले कमाएको हिरा मोती सम्पत्ति दान गर्छु भनेर सेठले भनेछन्। छोराहरू पनि बाठा। अब एउटा शर्त चाहिँ राख्नु पर्यो। ती धनी सेठको ठुलो दरबार, ठुलो चारैपट्टि ढोका भएको ठुलो दरबार रहेछ अरे, एकदम पर परसम्म देखिने सिंहदरबार जस्तो ठुलो। अनि बिचमा चाहिँ ठुलो पलङ खाट राखेर त्यहाँमाथि हिरा सुन चाँदी सबै थुप्रो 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 लाएर राखेर अनि सदाव्रत लाएछन्। ल जसले सकेको लाने। मान्छे अब हिरा मोती पाउँदा कसले नलाने? ओहो लौ बुढाले सेठले सदाव्रत लाएछ अरे जाउँ भनेर चाहिँ गएछन् सेठका दरबारमा। शर्त एउटा के राखिएछ भने 1 मिनटमा गएर त्यो सुन चाँदी हिरा मोती जे निकाल्न छ 1 मिनटभन्दा बढी समय पाइँदैन, 1 मिनटमा गएर निकाल्नु भनेर चाहिँ भनेछन्। अनि त्यो के गरेछन् उनीहरूले, बुद्धि के खियाएछन् भने जाने बाटा बाटोमा मग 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 खानेकुरा पनि ल हजुर यो खानुहोस् खानुहोस् हजुर यो खानुहोस् भन्दो रहेछ कोही, ए राम्रो राम्रो लुगा लाउनुहोस् हजुर यो भन्दो रहेछ कोही, कोही चाहिँ ओहो नाच हेर्नु भनेर घिन्टिङ घिन्टिङ मादल बजेको हात नाचेर राम्री दिदीबहिनीहरू चाहिँ नाचेका रहेछन्। अब ती लोभी मान्छेहरू यसो जाँदैमा खानेकुरो मगमग बासा यसो खाइहालौँ भन्दाखेरि 1 मिनट गइहाल्यो, होक्र्याएर निकाल्दैछ बाहिर, बाहिर घुर्याइदिएपछि ओहो म त हिरा निकाल्न भनेर गएको बाबा, म त त्यो खानामा लोभमा पो भुलेछु दिक्का, त्यो हिरामा पुग्नै पाएन। अर्को अब भिन्दै भिन्दै गएका छन्। अर्को जाँदै गर्दाखेरि त अब नाचको गानाको लोभी रहेछ, ओहो कति मिठो गीत कति राम्रो दिदीबहिनी नाचेको भनेर आँखा यसो भुलेको थियो, भुलिहाल्यो, ऊ पनि पुग्न पाएन। कोही जिउराका लोभी, कोही आँखाका लोभी, कोही कानका लोभी, कोही केका लोभी, सबै बाटोमा ती जम्मै लाइने बजार लागेको छ। अझ खुर्र कसैको कुरो नसुनिकन दौडेर हिरामा पुग्न सके त हुन्थ्यो नि। हो त्यस्तै तपाईँ हामीले पनि यो कानको लोभ चाहिएको छ, धनको लोभ चाहिएको छ, मिठो लोभ चाहिएको छ, सबै कुरो लोभै लोभले गर्दा हिरा निकाल्न भनेर हामी यहाँ भक्ति गर्न भनेर आएको। यहाँ स्वामीजी बाणीमा के भन्नुहुन्छ, तुम तो पाउ भर काट्या नै ऊ त घुरु बसिएर अरे, तिमी त यहाँ त कमाउन भनेर आएको परदेशी, परदेशी भाइ हो घरकी शुद्धि बिसरी। परदेशमा आएको अब केही कमाउनै सकिएन, खाली हात जानुपर्ने बेला। ले कमाउने भनेको के त भन्दा धर्म धन साधव, धर्म रत्न महाधन, धर्मरूपी धन कमाउनु पर्छ। कसले टिठ्याउने? टिठ्याउनेवाला कोही छैन यहाँ त। अब उहाँ श्रीमान चाहिँ अफिसर अरे, छोराहरू चाहिँ कति करोडौँ लाखौँ कमाउने, आमा चाहिँ उहाँ फोगरको थुप्रामा बसेर कति वर्ष भइसक्यो, बुढो त्यहीँबाट गाडी लिएर हिँड्ने, छोराहरू गाडी लिएर हिँड्ने, आमालाई त्यहाँ फोगरको डुङ्गुरमा बसेर फोहोर टिपेर खाएकी छन्, तर कसैले टिठ्याएन। अस्ति नै देख्नुभयो होला नि त टिभीमा, हजुरले देख्नुभयो टिभीमा त्यो कुरो सबै आएको थियो, त्यस्तो छ। र टिठ्याउनेवाला, माया गर्नेवाला र्याले भए पनि, सिँगाने भए पनि, खकारे भए पनि, बुढी भए पनि, दिशा पिसाबले जम्मै दुर्गन्धित भए पनि काखमा राख्नेवाला परमात्मा एउटा मात्रै हुनुहुन्छ। कसैले माया गर्दैन। छोराले 10 पल्ट हजारौँ पल्ट चाहिँ काखमा दिशा गर्दा पनि आमाले कठै मेरो बाबुलाई पेट दुख्यो होला, बिसन्चो भयो होला भनेर झन् जति दिशा गर्यो त्यति उल्टो गएर चाहिँ सेवा गर्नुहुन्छ।
पीताम्बरधरणवीं मफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा धरबिन्दु नेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय सुन्नु शाहजी, अब एकछिन सङ्कीर्तन गरौँ। सबैलाई सम्बोधन गर्ने समयको अलिकति अभाव छ। जे भए पनि हाम्रा परम आदरणीय परम श्रद्धेय गुरुजी श्री भरतमणि महाराजज्यू र यहाँ मेरा गुरुजी जे वृन्दावन दासजी महाराजजी हुनुहुन्छ, उहाँको यो तपस्भूमि हो र यो तपस्भूमिमा रहेर उहाँले चाहिँ जीवनमा जुन कृति राख्नुभयो र यसको पिपासा हामी सबै छौँ र उहाँप्रति श्रद्धाञ्जलीको सुमन हामीले सबै टक्राइरहेका छौँ। अब हामीले 108 पारायणमा हामी सबै जुटेर उहाँको लागि श्रद्धाञ्जली सुमन हामी टक्राउने नै छौँ। अब एकछिन सङ्कीर्तन गरौँ, सबैले दोहोऱ्याइदिनु होला। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज। आएर बस्ने बित्तिकै निदाउन थाल्छ अनि ए किन निदायो भन्नु भने उठेर जान्छ। कृष्ण कन्हैया लाल कि उसले कथा सुन्नै सक्दैन क्या। त्यस कारणले हजुरले विचार गर्ने, तपाईँहरू बहु धर्माती हुनुहुन्छ, मजाले हेर्नुभएको छ, एकदम प्रसन्न वदन, एकदम प्रसन्न वदनले हजुरले हेर्दै हुनुहुन्छ। त्यस कारणले ज्ञानङ्गी दग्ध कर्माणि भस्म सात्पुर तथा नै ज्ञान सदृशम पवित्रमय विद्यते। ज्ञान समान कुनै ठुलो चिज छँदै छैन। सम्पूर्ण कर्मरूपी बन्धनलाई जलाएर भस्म गर्छ केले? ज्ञानले। जहाँ कृष्ण भक्तिको प्रगाढ उदय भइरहेको छ। हामी प्रार्थना गर्दछौँ नि, अनेक जन्म आर्जित पाप, अनेकौं जन्म जन्ममा आर्जित गरेको पाप श्रीकृष्णले पिइदिनुहुन्छ। त्यस कारणले त्यो पाप अरू देवताहरूले तपाईँले गरेको पुण्य मात्रै लिन्छन् है, याद गर्नुहोस् नि, छिन्ने पुण्य मृत्यु लोक बसन्ती। तपाईँले गरेको पुण्य जब समाप्त हुन्छ फेरि यहाँ आइहाल्नुहुन्छ। तर कृष्ण कस्तो छ भन्दा पुण्य चाहिँदैन उसलाई, तपाईँले गरेको पाप सहित तपाईँलाई नै पिइदिनुहुन्छ। कृष्ण कन्हैया लाल की। अनेक जन्म आर्जितम पाप चौरम, अनेकौं जन्म जन्ममा गरेको पाप कृष्णले पिइदिनुहुन्छ। जब पापै जसले पिइदियो भने अब बाँकी के रह्यो भन्नुहोस्? कृष्ण कन्हैया लाल की। यस कारणले कृष्णकै शरणमा पर्ने हो। आदरणीय सुन्न शाहजी, अब यहाँ केही बेरसम्मको वन्दनीय हाम्रा वृन्दावन दास महाराजजीका शिष्य हुनुहुन्छ गोविन्द सिटौलाजी, र उहाँले अलिकति उपदेश दिनुहुनेछ। भन्नु कृष्ण कन्हैया लाल की। चौपाई दोहोऱ्याउनु होला। सुनो प्यारे साथी।
इँटाको बनाएको छौँ, कसैले कस्तो बनाएको छ त्यो घरमा जाने भनेर तयारी छौँ। अब यो सकिएपछि अब यो शरीर पनि सकिँदा जाने घर त तयारी पार्नु परेन। अब घरमा गएर के के गर्नु पर्यो भनेर हामी तयारी गर्दैछौँ। गाई दुनुपर्छ अनि बेलुकाको लागि तयारी गर्नुपर्छ भनेर हामीले त्यो तयारी गर्दैछौँ भने अब हाम्रो यो शरीरबाट आत्मा जाने घरको तयारी चाहिँ गर्नु पर्दैन हो। त्यही घर अन्तिम अब हामी अहिले घर फर्केर जाने जुन लक्ष्य हामी लिइरहेका छौँ, यो कार्यक्रम कतिखेर सकिन्छ? तपाईँको यो शरीरको उमेरको कार्यक्रम कहिले सकिन्छ फेरि थाहा छैन, कतिखेर सकिन्छ त्यो थाहा छैन। त्यसकारण यो सकिँदै गरेको यो उमेर, अघि हाम्रो भरतमुनि महाराज भन्दै हुनुहुन्थ्यो, कति वर्ष बितेछ? 60 वर्ष उमेर बितिसक्यो। अब म त 60 वर्ष पुगेँ भने खुसी भएर जन्म दिवस मेरो आज बर्थडे भनेर मनाइन्छ। अरे मेरो यति 60 वर्ष त गइसक्यो, अब मेरो बाँकी चाहिँ कति छ क्यालकुलेसन गर्नु पर्यो। अब बाँकी रहेको जीवनलाई म के गर्ने हो भन्दा म याद गरो सोही साइत जो हसने मागे खेल। जुन समय यस संसारको खेल हेर्नलाई, यो घरलाई, यो शरीरलाई, यो परिवारलाई, यो सबै रमझमलाई, यो आँखाले देखेको जति पनि रमझमलाई हेर्नलाई जतिखेर राज्यसँग हामीले खेल मागेका थियौँ, त्यो समयलाई याद गर्नुहोस्। कहाँ बसेर खेल मागेका थियौँ भन्दा तिस्री भवमा। तिस्री भवमा अक्षर ब्रह्मलाई देख्दा एउटै ब्रह्मलाई देखेको, आज दुईटा ब्रह्मलाई देखे, अक्षर ब्रह्मलाई देखेपछि उनीहरूलाई ओहो यो को हो भन्दा यो अक्षर ब्रह्म को के गर्छन्, यिनले खेल बनाउँछन्, संसारको खेल बनाउँछन् भन्ने यस्तो खालको त्यो धेरै लामो प्रसङ्ग छ। मैले एकदम सटिकमा थोरै समय भन्न खोजेँ। र अक्षर ब्रह्मले यो संसारको कुरो गर्दै जाँदा मन बढ्दै गयो, हामीलाई मन बढ्दै गयो। यस मन बढ्दै बढ्दै हेर्नुहोस् कस्तो मन बढेछ। घर बनाउँदा नि मन पुग्दैन, धन जोड्दा नि मन पुग्दैन, केही गर्दा नि छोरछोरी हुँदा पनि पुगेन, केही गर्दा नि पुगेको छैन, अहिलेसम्म पुग्दै रहेनछ। यी अक्षर ब्रह्मले भन्दै भन्दै गरेर बढाउँदै जाँदा पुगेन, यहाँ पनि पुगेन, बढ्दै चाहना बढेको बढै गयो। यी बढेका चाहनालाई अब धेरै समय छैन। नहीं भरोसा किनको बरसमा चौर दिन्न, ए त दम पर बाँधिया तो भी भूल जात भजन्न। एकछिनको पनि भरोसा नभएको शरीर हामीले पाएका छौँ। एउटा कविले भनेका छन्, अन्जुलीमा राखेको पानी एक एक थोपा भएर सकिन्छ कि सकिँदैन? त्यसै गरी आयु पनि सकिन्छ। त्यसकारण यो आयु सकिँदै गरेको आयु सबैको सकिँदै गरेको छ। अब हाम्रो के, अब कहाँ जाने? हाम्रो चित्ततिर जाने तयारी हो। अब यूं तयारी कीजिए आगु करने दौड, सब अंग इसकले के लिकसो ब्रह्माण्ड फोड। जुन ठाउँबाट हामीले यो खेल माग्यौँ यो संसार हेर्नलाई, अब हेरिसक्यौँ, जति हेरे पनि यस्तै हो, जति हेरे पनि यस्तै हो, यहाँभन्दा अर्को केही हुने होइन, केही पाउनेवाला पनि छैन। त्यसकारण यहाँबाट हामीले चिन्तनलाई यस्तो बनाऊ, दिव्य परमधाममा चिन्तन गरौँ। हामीले भन्ने गरेका छौँ नि, परमधामको चिन्तन अलिकति म तपाईँलाई श्रवण गराउँ। परमधामको भूमिका आनन्दै आनन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द। धाम तलाउ कुंज मन जोए मानिक नेरे बन की सो, धाम तलाउ कुंज मन जोए मानिक नेरे बन की। पश्चिम चौगण बड़े वन कहिए पुखराजी जमुना जी नहीं। आठों सागर आठ तिमी के 25 पुण्य धाम धनी, आठों सागर आठ तिमी के 25 पुण्य धाम धनी। आनन्दै आनन्द आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द।
भूमिका छ जहाँ गएपछि यहाँ पनि आनन्द अलिकति छ, त्यो परमधामको आनन्द क्षणिक छ। एकदम भोक लाग्यो भने भोजन पाइयो भने आनन्द आयो, आहा आज भोक लागेको थियो खाना पाइयो आनन्द आयो। प्यास लागेको थियो पिउन पाइयो, तातो जाडोमा तातो पानी, गर्मीमा चिसो पानी पाइयो भने आनन्द आयो भनिन्छ नि। एकदम निद्रा लागेको थियो सुत्न पाइयो भने आनन्द आयो भनिन्छ। हो त्यस्तै त्यो परमधामको आनन्द लिएको त्यो वस्तु यहाँभित्र छ। त्यो वस्तु के हो? आत्मा। त्यो आत्मा यहाँभित्र छ, त्यो अनुभूति गरेको हो। त्यो आनन्द दिव्य परमधाममा 25 पक्षमा छ। हामी जुन ठाउँबाट यस संसारमा आयौँ मूल मिलावा ललहरा चाँदनीमा दुई छन् वृक्ष ललहरा, परमधाममा कति राम्रो गोल चौतारा, परमधाममा कति राम्रो गोल चौतारा, चाँदनीमा दुई छन् वृक्ष ललहरा, ओ मा दुई छन् वृक्ष ललहरा। कृष्ण कन्हैया लाल की। हो यो मूल मिलावमा तीन हार बसेको तपाईँ हामी हाम्रो परात्मा त बसिरहेछ। यो आत्मा चाहिँ संसारमा आएर भुलेको छ। त्यो आत्मा उहीँ बस्छ। कसरी बसेको रहेछ? आँखा होसी खुलिया, आँखा चाहिँ खुलै छ, पर होस नआए कोही होसमा छैन। होस कहाँ आउँछ? यो संसारमा आछ। यो सपनामा जसरी खेल हेरिन्छ नि, संसार भरे सुतेपछि स्वप्न देखिन्छ, स्वप्नबाट उठ्दाखेरि ए यो त स्वप्न रहेछ भने जस्तै यो सबै संसारमा जुन उमेर बित्दै गयो नि 60 70 80 90 वर्ष बाँचिन्छ, त्यति बेला यो सबै सपना हो। आत्मा जागृति गर्न सक्नुभयो भने आत्मा जागृति यो ज्ञानको इलमको द्वारा आत्मा जागृति भयो भने तपाईँलाई यस्तो अनुभूति हुन्छ, त्यो दिव्य परमधाममा मेरो आत्मा यहाँ रहेछ, यो जमुनाजी रहेछ, यहाँबाट पार गरेर जानुपर्ने रहेछ। अनि यो चाँदनी चौक, चाँदनी चौक हुँदै 100 श्री 20 चाँदनी चौक धाम दरवाजा भएर 28 नम्बर चौक हुँदै चार हवेली भएर मूल मिलामा जुन गन्तव्य स्थान मूल ठेगाना हामी पुगिन्छ। यो तयारी चाहिँ हामीले गरौँ र धेरै म भन्न चाहिनँ। संसार रुँदै रुँदै एक दिन कसलाई मन छ र कस्तो संसार रुँदै भन्छ जाउँ आफ्नै घर। कस्तो संसार रुँदै रुँदै एक दिन जान कसलाई मन छ र कस्तो संसार रुँदै रुँदै एक दिन जान कसलाई मन छ र। कृष्ण कन्हैया लाल की जय। त्यसकारण हाम्रो आत्माको घर मूल मिलावा, आज हामी साँच्चै नै मूल मिलावा बस्छ जस्तो लाग्यो। सबैजना यहाँ बस्नुभएको छ निर्धक्क रूपमा। किन बस्नुभएको? घुँडा दुख्ने मान्छेलाई पनि सजिलो, कुर्सी सुन्नुहुन्छ किनभने कुर्सीमा बस्नु भएको सजिलो छ। त्यस्तै बस्ने ठाउँ पनि भयो भने सजिलै छ। दिव्य परमधाममा सजिलो ठाउँमा जाने भए सजिलै ज्ञान सुनेर आत्मालाई जगाएर त्यहाँ जगाउनुहोस्। अब हाम्रो जगाउने बेला।
बाट टाढा, तिमीबाट टाढा।
सच्चिदानन्द पार ब्रह्मको धामवासी आत्माको सबै पितृहरूको अब रसुल खोल त जो मायने हकीकत मार्फत तो तबै होती फजर जाएर होसी क्यामत।
अहिले यो पढिरहेको हो।
सागरको अन्तरमा तब रसुल खोल त जो मायने, रसुल भनेको परमात्मा श्री प्राणनाथजी महाराजले यो यतिखेरको यो मायने भनेको यो संसारको एउटा भावलाई लिएर भन्दै हुनुहुन्छ। यो अर्थ के हो त हाम्रो जीवनको भन्दा हकिकत मार्फत जो मार्फती ज्ञान हो त्यसलाई हकिकतको रूपमा लिन पर्यो, होइन? परम्परा भन्दा अलि माथि उठेर जुन आत्माको ज्ञानलाई चाहिँ हामीले ग्रहण गर्न पर्यो। अब हजुरले ग्रहण गरिरहनु भएको छ। त्यो तबै होसी फजर र अनि बल्ल ज्ञानको फजर भनेको उज्यालो हुन्छ, आत्मा उज्यालो हुन्छ, आत्मा जाने समय उज्यालो हुन्छ। परमधाम जानलाई बाटो उज्यालो हुन्छ।
खोइ खोइ यता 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 देखाउँदैन हो।
राजीलाई बुट्टा भरेर कस्तो राम्रो पार्नु भएको। ल यो पनि
के गर्ने? ल भयो, ल ल दिनु, बालाजीको हातमा दिनु।
अर्ज करूं
चन्दन कसले ल्याएछ ल्याउनु त
हम जैसे तलप तलप जाए जीव तो जीवे नहीं। राजीलाई खाट बनाएर दान गर्नुभएको छ, बिहा गर्नुभएको छ, त्यस्तो
बिहा गरेको मैले
ल तिलक लगाइदिनु।
अरे बलबैन हरे बलिके काम सगाडे चुडे मनुष्य लाल के। अब अहिले लाखपति बाल्दा अनि यसो घुमेर अनि जाउँ उता।
हारे जानेक मूल धनी अंगनाय पनि सोघर महाराजा गुण। आरती सबैले गर्नु होला पाले पालोसँग। सखी मेरी काञ्चन थाला चौमुख बाल दीपक ज्योति प्रकाश कर तो आरती श्री जवर तीरथ करे और गावे उमंग खंडा परे ताल मृदंग झांझरी यंत्र बाजे सखियां बोलत जय जय कारमर वाला जिने को धावे मुख ताफल सखिया श्री जियावर श्याम सुहाय तन मन जीवने छायो र श्री महामती चरण लागे श्री जियावर चरण हो लागे सत। बोलो श्री प्राण।
दधातु शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति आप शान्ति ओषधय शान्ति विश्वे देवा शान्ति सर्वगुण शान्ति हृदय।
भाउजू बाल्नु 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 भाउजू बाल्नु बाल्नु।
सखी मोरे कांचन थाल, चौमुख दीवाला दीपक जोत प्रकाशी, हरे भाई करत आरती श्री जियावर रानी भई जुगल स्वरूप सुन्दर सुख दायक श्याम धाम धनी सोई हरे भाई मंगल रसिक वदन की शोभा।
परिक्रमा गर्नु, घुम्नु घुम्नु, होइन त्यो राखेन राखेन राखेन, ल घुम्नु घुम्नु भाउजू घुम्नु।
गुरुदेव तिम्रै चरणकै सहारा, गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभई जाऊ तिमीबाट टाढा, कहिले नभई जाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। अज्ञान अन्धकार मेटाई सारा, अज्ञान अन्धकार मेटाई सारा, कहिले नभई जाऊ तिमीबाट टाढा, कहिले नभई जाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। शान्तिको सन्देश तिमीले ल्यायो।
गुरु तथा
सात घाट चाँदनी चोक भएर हे धनी चाँदनी चोक भयो धनी की जय। राम जमुना जी की जय, धनी जमुना जी की जय, श्री राज जमुना जी की जय, श्री राज जय राम जय जय राम धनी जय जय राम धनी जय जय राम। श्री प्राणनाथ निज मूलपति सुन मेरा राजा तेज कुमारी श्यामा जुगलको पल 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 गरौँ है प्रणाम राजी प्रणाम प्रणाम। श्री राधे श्याम धनी की जय, राधे श्याम कै राधे श्याम कै जोन बिदा राख्यौ राज उही बिदा राय। राधे श्याम राधे श्याम राधे श्याम कै जोन बिदा राख्यौ राज उही बिदा राय। राधे श्याम राधे श्याम राधे श्याम जय राज उही बिदा राय। हे धनी उही बिदा राय। पद्मावती